दर्शकवृन्द सम्पूर्णमा जोजोलापा है। र अहिले घरि चाहिँ म कहाँ छु भन्दा चाहिँ यहाँ टिङलिङको गढी खेल मैदानमा है। र आज चाहिँ हाम्रो स्कुलको छुट्टी हो नि त, त्यही भएर अब नानीहरूलाई छुट्टीको दिन पनि हामी चाहिँ यसरी फुटबल प्र्याक्टिसहरू गराउँछौँ है। यो छुट्टीलाई चाहिँ सदुपयोग गर्दैछौँ। विशेष के भने नानीहरू यो धेरै मोबाइलमा भुलिन्छ नि त, अनि फिजिकल वर्कहरू साह्रै नभएकोले गर्दा चाहिँ नानीहरूलाई है जति पनि इन्ट्रेस्टेडहरू छ है, यसरी आज चाहिँ हामीले नानीहरूलाई टिङलिङको गढी खेल मैदानमा लिएर आएको छौँ है। सो यता चाहिँ सिनियर केटाहरू वार्मअप हुँदैछ भने यता चाहिँ जुनियर नानीहरूको यहाँ एक्सर्साइज भइरहेको छ हो, देख्नुहुँदैछ यहाँ। सो देख्नुहुँदैछ हाम्रो जुनियर टिमका प्लेयर्सहरू चाहिँ यहाँ वार्मअप गर्दैछ है। सो यसरी छुट्टीलाई चाहिँ सदुपयोग गरिँदैछ नानीहरूलाई ग्राउन्डमा ल्याएर है। यो चाहिँ कहाँ भन्नुहुन्छ भने टिङलिङको गढी खेल मैदानमा। हाम्रो जुनियर टिमको प्लेयर्सहरू। सो यो हाम्रो आजको प्र्याक्टिस म्याच चाहिँ senior boys versus junior boys भइरहेछ है। एकपट्टि चाहिँ टोटल सिनियर बोइज खेलिरहेको छ भने एकपट्टि चाहिँ जुनियर बोइज खेलिरहेको छ। सो यसले गर्दा चाहिँ जुनियरहरूको स्टामिना निकै राम्रो हुने सम्भावना देखेको छु हामीले है। यो ढिलो आउनेहरूलाई चाहिँ पनिसमेन्ट पाइरहेको छ है। 1 बजी बोलाएको 2 बजी आएर चाहिँ अब यिनीहरूले चाहिँ यहाँ 25 राउन्ड कुद्नुपर्ने हुन्छ। सो यो चाहिँ जम्मै हाम्रो पाइन हिलको केटाहरू है, अन्डर 12 र अन्डर 17को। अनि कतिजना चाहिँ अब टाढो टाढोकोहरू चाहिँ आउनु सकेको छैन अझै है। यहाँ नजिक नजिककोहरू चाहिँ हामीले बोलाएको थियौँ आज। टाढो टाढोतिरको मधेसको प्लेयर्सहरू चाहिँ आएको छैन यहाँ। र हाम्रो यो कोचिङ गर्ने ग्रुप चाहिँ अझै धेरै हुन सक्छ इन फ्युचर है। कतिजना नानीहरू चाहिँ अब स्कुल यो अहिले बोर्ड इक्जामले गर्दा कतिजना नानीहरू चाहिँ स्कुल आइसकेकै छैन। सो अहिले जति पनि आएर जतिले पनि इन्ट्रेस्ट गरिरहेको छ, उनीहरू चाहिँ यसरी छुट्टीमा यसरी ट्रेनिङ गरिरहेको यो रमाइलो क्षण है। आज हाम्रो मेन कोच चाहिँ आफन्त खसेकोले गर्दाखेरि आउनु पाउनु भएन र एसिस्टेन्ट कोच चाहिँ हामी ग्राउन्डमा देखिरहेको छौँ यहाँ येल्लो जर्सीमा है। सो त्यही हो, तपाईँहरूलाई यसरी नै हाम्रो यस पाइन हिलको फुटबल प्लेयर्सहरूको अपडेट दिँदै गर्छु है त। जसले पनि यस भिडियो हेर्नुहुन्छ है, यदि तपाईँको स्कुलमा सरसँग भेटेर म पनि खेल्छु भनेर भनिदिनुहोस् होला है। जति पनि इन्ट्रेस्टेड छ फुटबलको लागि है, नानीहरूलाई चाहिँ अहिले मोबाइलले धेरै बिगारिसकेको छ नि त, त्यही भएर यो फिजिकल एक्सर्साइज गर्नु चाहिँ एकदमै जरुरी देख्छु म चाहिँ है। र यदि तपाईँहरूको नानी पनि इच्छुक छ भने चाहिँ स्कुलमा आएर मसँग सम्पर्क गर्दा हुन्छ है त। ओके, आजको लागि यति नै है।